पारदर्शिता र सुशासन एक अर्काको पूरक भएको राष्ट्रपति पौडेलको भनाई। संसद सञ्चालनका निमित्त बसेको सभामुख सहित प्रमुख सचेतक र सचेतकहरूको बैठक निष्कर्षविहीन। कोशीमा कंग्रेसका मुख्यमन्त्रीलाई प्रतिस्थापन गर्दै एमालेका कार्की बने मुख्यमन्त्री। मन्त्रालयका लागि पर्याप्त बजेट नरहेको भन्दै खेलकुद मन्त्री श्रेष्ठको गुनासो। र आठौं पोखरा स्पोर्ट्स अवार्डको सम्पूर्ण तयारी पूरा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 28 गते शुक्रबार, वैशाख शुक्ल पक्षको द्वितीया पर तृतीया तिथि। आज अक्षय तृतीया, तदनुसार 2024 मे महिनाको 10 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। आज अक्षय तृतीया। आजका दिन गरिएको दान, होम, जप, तपको फल अक्षय अर्थात् कहिल्यै नष्ट नहुने भएकाले वैशाख शुक्ल पक्षको तृतीयाको तिथिलाई अक्षय तृतीया भनिएको हो। आजको दिनलाई युगहरूको सुरुवाती दिनका रूपमा पनि लिइन्छ। आजको तिथिबाटै सत्ययुग सुरुवात भएको थियो भने आजकै दिनबाट द्वापर युग समापन भई त्रेतायुग सुरु भएको मानिन्छ। आजकै दिन देवाधिदेव महादेव र हिमालय पुत्री पार्वती बीच विवाह भएकाले आजको दिन विशेष रूपमा लिइने गरिन्छ। राजा भगीरथको तपस्याबाट गङ्गाजी यही अक्षय तृतीयाका दिन पृथ्वीमा झरेकी थिइन् भने यसै दिन रेणुकाका गर्भबाट परशुराम जन्मिएका थिए। यसै उल्लास र उत्सर्गका साथ आज वैशाख शुक्ल तृतीयाका दिन नेपाल, भारत लगायतका हिन्दू धर्मावलम्बीहरूले जौको सातु खाएर वा दान दक्षिणा दिएर यो पर्व मनाउँदछन्। अक्षय तृतीयामा मुख्यतः सातु खाने चलन रहिआएको छ। यस दिनमा जौ, गहुँ लगायतबाट बनेका सातु खाने चलन छ। यसले शीतलता समेत दिने भएकाले हिन्दू धर्ममा जौलाई पवित्र मानिन्छ। बढ्दो गर्मीलाई शीतलता प्रदान गर्न जौ, मकै, गहुँ आदि यस्ता अन्नहरू बेग्ला बेग्लै भुटेर पिसेर तयार गरिएका पिठोको सातु खाने चलन छ। आज माटो, तामा वा पित्तलको घडामा सर्बत राखेर ब्राह्मणलाई दान गरिन्छ। यस्तो घडामा ब्रह्मा, विष्णु र शिव तिनै स्वरूपका भगवानको निवास हुने मान्यता छ। जौको सातुमा गुड, चिनी, घिउ, दही मिसाएर एवं सक्खर हाली सर्बत बनाएर ब्राह्मणलाई दान गरे कहिल्यै नाश नहुने अक्षय फल पाइने विश्वास छ। आजका दिनमा घरमा आउने सबैलाई जौको सातु र सर्बत खुवाइन्छ। यसो गरेमा भगवान विष्णु खुसी हुने धार्मिक विश्वास छ। भविष्य पुराणमा पनि आजका दिन गरिएको दान अक्षय हुन्छ भनी व्याख्या गरिएको छ। वैशाखको गर्मीमा सक्खरको सर्बत र जौको सातुले मानव स्वास्थ्यलाई फाइदा गर्ने भएकाले पनि यो पर्वको महत्त्व बढेको हो। हरेक वर्ष अक्षय तृतीयाका दिन सुनका गहना किन्ने चलन छ। यस दिन किनेको सुन सुख, समृद्धि र सौभाग्यको प्रतीक मानिन्छ। यस दिन किनेको वा लगानी गरेको सुन कहिले समाप्त नहुने जनविश्वास छ। अक्षय तृतीयाको दिन भगवान विष्णु र देवी लक्ष्मीले खरिद गरेको सुन र लगानीले स्वयं रक्षा र वृद्धि गर्ने जनविश्वास रहेको छ। यस पर्वमा सुन वा गरगहनाबाट बनेका नयाँ वस्तुको किनमेल गर्नुलाई निकै शुभ मानिन्छ। स्कन्द पुराणका अनुसार यस दिन गरेको शुभ कर्म र दानले पुण्य, अक्षय पुण्य प्राप्त हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले पारदर्शिता र सुशासन एक अर्काको पूरक भएको बताएका छन्। उनले न्यायोचित ढङ्गबाट कार्य सम्पादन गरिरहेका लेखा परीक्षक राष्ट्रका आर्थिक पहरेदार रहेको बताए। नेपाल चार्टर एकाउन्टेन्ट सङ्घ एक्यानद्वारा आयोजित राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले मुलुकभर सक्रिय लेखा परीक्षककै कारण भएका स्पष्ट हिसाबलाई हामीले आर्थिक सुरक्षाको एउटा पाठको रूपमा लिन सकेका छौँ भनेका छन्। हर बखत चनाखो रहेर हिसाब मिलान गर्नु गराउनु नै लेखा परीक्षकको उच्चतम धर्म हो। आफ्नो कर्ममा धर्म नबिर्सनु नै न्याय हो। तसर्थ न्यायोचित ढङ्गबाट कार्य सम्पादन गरिरहेका लेखा परीक्षक राष्ट्रका आर्थिक पहरेदार हुनुहुन्छ उनले भनेका छन्। लेखा परीक्षकको सक्रियताका कारण मुलुकमा हुने आर्थिक क्रियाकलापमा पारदर्शिता कायम गर्न योगदान पुगेको विश्वास व्यक्त गर्दै राष्ट्रपति पौडेलले सम्बन्धित निकायलाई पारदर्शी र जवाबदेही बनाउन चार्टर्ड एकाउन्टेन्टका विषयमा ज्ञान भएका दक्ष व्यक्तिको आवश्यकता र भूमिका महत्त्वपूर्ण हुने बताए। यसैबीच जाजरकोटमा भूकम्प गएपछि 10 दिने युरोप यात्रा रद्द गरेका राष्ट्रपति रामचन्द्र पौडेलको भ्रमण तयारी अन्तर्गत अग्रिम काटिएका टिकटको भुक्तानीमा 55,22,000 रुपियाँ खर्च भएको छ।
अर्थ मन्त्रालयका अनुसार राष्ट्रपति पौडेलको फ्रान्स, इटली र जर्मनी भ्रमणको पूर्व तयारी अन्तर्गत काटिएका टिकटको भुक्तानीमा सो रकम खर्च भएको हो। राष्ट्रपति पौडेल 22 कार्तिक 2080 देखि 10 दिनका लागि युरोप भ्रमणमा निस्कने योजना थियो, तर गत 17 कार्तिक राति जाजरकोटमा भूकम्प गएको थियो। भूकम्पमा परी 153 जनाको मृत्यु भएको थियो। मुलुकमा असहज परिस्थिति भएको भन्दै राष्ट्रपतिले भ्रमण रद्द गरेका थिए, तर काटिसकेका टिकट रद्द गर्दा मुलुकले 55 लाखभन्दा बढी रकम गुमाउनु परेको छ। सभामुख देवराज घिमिरेसँग राष्ट्रिय दलको मान्यता प्राप्त दलका प्रमुख सचेतक र सचेतकहरूको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। कङ्ग्रेसले सङ्घीय संसदको बजेट अधिवेशनका बैठक उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन नगरेसम्म अवरोध गर्ने जानकारी गराएको छ। सभामुखको कार्यकक्ष सिंहदरबारमा बिहिबार भएको बैठकमा शुक्रबारबाट सुरु हुने बजेट अधिवेशन व्यवस्थित बनाएर लैजाने बारेमा छलफल भएको थियो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम हिनामिनाको आरोप लागेको भन्दै संसदीय छानबिन समिति बनाउनै पर्ने अडान राखेको थियो। कङ्ग्रेसले संसद अवरोध गर्ने पुरानो अडान राखेसँगै सभामुखले बोलाएको बैठक सकिएको थियो। बैठक पुनः शुक्रबार बोलाइएको छ। बैठकबारे एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले प्रतिनिधि सभाको बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यसूची तय भएको र शीर्ष नेताहरूको सम्बोधनमा प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले सहजतापूर्वक सभा सञ्चालन गर्न दिनुपर्ने बारेमा छलफल भएको बताए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले शुक्रबारको प्रतिनिधि सभा बैठक सञ्चालनका लागि प्रमुख प्रतिपक्ष र प्रतिपक्ष सबैले सहयोग गर्नुपर्ने बताएका हुन्। बजेट अधिवेशन भएकाले सुरु हुने र राम्रोसँग व्यवस्थित हुनेमा आशावादी रहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले कङ्ग्रेस र एमालेको संसदीय दलको बैठक शुक्रबार नै बस्ने भएकाले थप निर्णय नभए पनि संसद सामान्य हिसाबमा नै अघि बढ्ने बताएका छन्। उनले शुक्रबारको प्रतिनिधि सभा बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सम्बोधन गर्ने बताए। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले संसद बैठक सञ्चालनमा अझै कुरा नमिलेकाले कङ्ग्रेस र संसदीय दलको बैठकपछि थप निर्णय हुने जानकारी दिएका छन्। नक्सालस्थित नेपाल बाल संगठन बाल मन्दिरको जग्गा विवाद अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुरु गरेको छ। बाल संगठनले आफ्ना जग्गा सस्तोमा भाडामा दिएको र सम्झौता अवधि 17 वर्ष बाँकी छँदै पुनः थप 38 वर्ष भाडामा दिने सम्झौता गरेको भन्दै संगठनकै पूर्व पदाधिकारी विरुद्ध ठगी मुद्दामा जाहेरी दिएपछि सीआईबीले अनुसन्धान सुरु गरेको हो। बिहिबार जाहेरी परेपछि सीआईबीको निवेदनमा जिल्ला अदालत काठमाडौँले बाल संगठनकी पूर्व अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी हुने अन्यमा बाल संगठनका तत्कालीन उपाध्यक्षहरू तुलसीनारायण श्रेष्ठ, योगेन्द्र बहादुर शाही, तत्कालीन महासचिवहरू गणेश दत्त श्रेष्ठ, सुभाष कुमार पोखरेल, श्याम कुमार आले, प्रचण्डराज प्रधान, रामकाजी कोने, तत्कालीन उपमहासचिव सुमन साक्य, संगठनका तत्कालीन सदस्य एवं स्रोत तथा परिचालन उपसमिति संयोजक कृष्णबहादुर शाह, संगठनका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र तत्कालीन उपकोषाध्यक्ष दीपक दास श्रेष्ठ रहेका छन्। त्यसैगरी बृहस्पति विद्या सदनका तर्फबाट तत्कालीन अध्यक्ष पुरुषोत्तम राज जोशी, अख्तियार प्राप्त तत्कालीन अध्यक्ष चिरञ्जीवी तिवारी, विद्या सदनका तत्कालीन सञ्चालक प्रवीण राज जोशी, रिद्धा संघाई, अभिनव सिंघानिया, सिद्धार्थ केडिया, कीर्तिप्रसाद पाण्डे र मुरारी निधि तिवारी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जग्गा भाडामा लेनदेन गर्दा संलग्नता देखिएका बाल संगठनका र बृहस्पति विद्या सदनका केही पदाधिकारीको मृत्यु भइसकेको पनि पाइएको छ। पक्राउ पुर्जी जारी भएकाहरूको खोजी सुरु भइसकेको सीआईबीका प्रवक्ता तथा एसपी होविन्द्र बोगटीले बताएका छन्। संसदको बजेट अधिवेशन शुक्रबार सुरु हुँदैछ। बजेट प्रस्तुत हुनु कम्तीमा 15 दिन अघि अधिवेशन बोलाउने परम्परा अनुसार सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख 28 गतेका लागि अधिवेशन आह्वान गरेका हुन्। संवैधानिक व्यवस्था अनुसार ज्येष्ठ 15 गते सरकारले आगामी आर्थिक वर्षका लागि आय व्ययको अनुमानित विवरण संसदमा प्रस्तुत गर्नेछ। शुक्रबार सुरु अधिवेशनका लागि संघीय संसद सचिवालयले तयारी अन्तिम चरणमा पुर्याएको जनाएको छ। सचिवालयका प्रवक्ता एकराम गिरीले सभाको सेट व्यवस्थापनको काम सकिएको जानकारी दिँदै हल र प्राविधिक व्यवस्थापनको काम पनि अन्तिम चरणमा पुगेको बताएका छन्। उनले शुक्रबार 2 बजे बैठक बस्ने जानकारी दिएका छन्। दुवै सभाको कार्यव्यवस्था समितिको बैठक शुक्रबार बस्ने प्रवक्ता गिरीले बताए।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बिहिबार बिहान संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्री नियुक्त भएका कार्कीले साँझ प्रदेश प्रमुख परशुराम खापुङबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। कार्कीसँगै दुईजना मन्त्रीले पनि शपथ लिएका छन्। नेकपा एमालेबाट राम राणा र नेकपा माओवादी केन्द्रबाट गणेश उप्रेती मन्त्री बनेका हुन्। उनीहरूको जिम्मेवारी भने पछि तोकिनेछ। नेकपा एमाले संसदीय दलका उपनेता समेत रहेका राणा केदार कार्की नेतृत्वको सरकारमा पनि मन्त्री बनेका थिए। उप्रेती पनि कार्की नेतृत्वको सरकारमा मन्त्री बनेका थिए। नेपाली कंग्रेस विराटनगर महानगर कमिटिले कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङको पुतला जलाएको छ। असंवैधानिक रूपमा नयाँ सरकार आह्वान गरेको विरोधमा बिहिबार बेलुका खापुङको पुतला जलाएको हो। नेपाली कंग्रेस विराटनगर महानगर कमिटिका सभापति दीपक चापागाईले प्रदेश प्रमुखले मध्यरातमा सरकार गठनका लागि पत्र पठाउनु गलत अभ्यास भएको विरोधमा प्रदर्शन र पुतला जलाएको बताएका छन्। बिहिबार बिहान संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्री नियुक्त भएका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले साँझ प्रदेश प्रमुख परशुराम खापुङबाट पद तथा गोपनीयताको शपथ लिएका छन् भने हिक्मत कार्कीको नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले भने सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले अमेरिका उड्नुअघि जारी गरेको परिपत्रले पार्टीमा विस्फोटक स्थिति बनेको बताएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालका नेताहरूले राईको नेतृत्वमा नयाँ दल बनाएका थिए। नयाँ दल दर्ता भएपछि बिहिबार आयोजित पत्रकार सम्मेलनमा नेताहरूले पार्टी फुटका लागि यादव जिम्मेवार रहेको बताए। यादवले पार्टीमा आफूखुसी गर्दै आएको समेत बताएका छन्। यसैबीच उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल फेरि फुटेको छ। अशोक राईको नेतृत्वमा नयाँ दल बनेको साता नबित्दै राजनैतिक समिति सदस्य खगेन्द्र माकिम लगायतको समूह पनि अलग भएको हो। माकिम नेतृत्वको संघीय लिम्बुवान पार्टीले 2074 वैशाखमा जसपासँग एकता गरेको थियो। उनीसहित राजनीति र केन्द्रीय समितिका सदस्यहरूले बिहिबार पत्रकार सम्मेलन गरेर प्राध्यापक डाक्टर महेन्द्र लावतीको संयोजकत्वमा पहिचानवादी मोर्चा बनाएका छन्। उनीहरूले पछिल्लो समय पार्टीको मुख्य नेतृत्व सत्ताको खेलमा लागेको, गैर लोकतान्त्रिक आचरण अवलम्बन गरेको, पहिचानको आन्दोलनमा सक्रिय नभएको आरोप लगाएका छन्। यता जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। यही वैशाख 31 र जेठ 1 गते बस्ने गरी पार्टीको केन्द्रीय समितिको बैठक आह्वान गरिएको पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले बताएका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले अर्को सरकार बन्ने निश्चित नभएसम्म यही सरकारलाई निरन्तरता दिने पक्षमा पार्टी रहेको बताएका छन्। बिहिबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले सरकार छोड्ने र रहने बारेमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफमा छानाबाट अर्को घरमा हाम फाल्दा अर्को छानामा पुग्ने भएपछि मात्रै हाम फाल्ने प्रतिक्रिया दिएका छन्। सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजीहरू उमेश राज जोशी र भीमप्रसाद ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवा गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले जोशी र ढकाललाई एआईजी पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय गरेको हो। सरकारले गरेका निर्णय सार्वजनिक गर्दै प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट, कराते, तेक्वान्दो र कबड्डी प्रतियोगितामा विजेता तथा पदक प्राप्त खेलाडी, प्रशिक्षक तथा व्यवस्थापक गरी जम्मा 42 जनालाई पुरस्कार तथा सम्मान गर्न स्वीकृति दिने निर्णय गरेको पनि बताएकी छन्। सरकारले सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम जेठ 1 गते 3 बजे प्रस्तुत गर्ने निर्णय गरेको पनि बताइन्। यस्तै समाज कल्याण परिषदको उपाध्यक्ष पदमा नन्दलाल माझी सुनसरीलाई मनोनयन गरिएको छ भने भाषा आयोगको सदस्यमा सुरेश मानन्धर काठमाडौँलाई नियुक्त गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक पहुँचको आधारमा रकम वितरण गरिएकाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई स्थगित गरिएको बताएकी छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबारको बैठकमा मन्त्री श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका विद्यालय भवन र आइसिटी ल्याबहरू राजनीतिक पहुँचको आधारमा वितरण गरिएको बताएकी हुन्। मन्त्री श्रेष्ठले आवश्यकताका आधारमा नभई राजनीतिक पहुँचको आधारमा राष्ट्रपति शैक्षिक कार्यक्रम सुधारको बजेट विनियोजन भएको पाइएको बताएकी छन्। यता त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशवजङ बरालले राजनैतिक दलहरूले शैक्षिक क्षेत्रमा भ्रातृ सङ्गठनलाई परिचालन गर्न रोक्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उपकुलपति बरालले शैक्षिक क्षेत्रमा राजनीतिक दलका भ्रातृ सङ्गठनहरूलाई परिचालन गर्न रोक्नुपर्ने बताएका हुन्।
राष्ट्रिय परीक्षा बोर्डको उत्तर पुस्तिका सहित प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। बुधबार कक्षा 12 को कम्प्युटर साइन्सको परीक्षा चलिरहेको बेला प्रश्नपत्र आउट गरी एक पार्टी प्यालेसमा बसेर उत्तर हल गर्दै गरेको अवस्थामा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा काठमाडौँको कपन बस्ने 38 वर्षीय माधव त्रिपाठी, दक्षिण कालीका 19 वर्षीय सबिन पौडेल, कागेश्वरी मनोहरका 20 वर्षीय सितेश कुमार यादव र कागेश्वरी थली बस्ने 23 वर्षीयका रोशन राणाभाट रहेका छन्। पोखरामा बियर खुवाएर एक महिलामाथि सामूहिक बलात्कार गरेको पाइएको छ। पोखराको अमरसिंह चौरमा कास्कीको मादी निवासी 3 जनाले एक महिलालाई बियर खुवाएर सामूहिक बलात्कार गरेका हुन्। काठमाडौँबाट पोखरा आएकी ती महिलालाई मादी गाउँपालिका वडा नम्बर 9 घर भई पोखरा 10 अमरसिंह चोक बस्ने 36 वर्षीय चन्द्रबहादुर थापा, मादी गाउँपालिका 12 भगवती टार निवासी 29 वर्षीय विनोद परियार र मादी गाउँपालिका 12 भगवती टार निवासी 38 वर्षीय कृष्ण राणा भाटले सामूहिक बलात्कार गरेको कास्की प्रहरीले बताएको छ। उनीहरूले ती महिलालाई सुरुमा पोखरा अमरसिंह चौरमा रोकिराखेको ग 1 ख 6595 नम्बरको बसमा लगेर ललाई फकाई बियर खुवाएको प्रहरीको भनाइ छ। त्यसपछि पालै पालो करणी गरेको प्रहरीले बताएको छ। बलात्कार आरोप लागेका 3 जनालाई नै कास्की प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई बिहान 4 बजेको समयमा बलात्कार गरिरहेको अवस्थामा प्रहरीको सीआरबी टोलीले पक्राउ गरेको कास्कीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। उनीहरूलाई सीआरबी टोलीले तत्कालै नियन्त्रणमा लिएर वडा प्रहरी कार्यालय रामबजारलाई बुझाएको शर्माले जानकारी दिए। पक्राउ परेका 3 जनालाई जिल्ला अदालत कास्कीमा उपस्थित गराई सामूहिक जबरजस्ती करणी सम्बन्धी मुद्दामा 7 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको डीएसपी शर्माले बताएका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालयका लागि पर्याप्त बजेट नरहेको गुनासो गरेका छन्। बिहिबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले यस्तो गुनासो गरेका हुन्। बजेट माग्न भने स्थानीय तहका जनप्रतिनिधि, प्रदेशका जनप्रतिनिधि र सङ्घीय जनप्रतिनिधिहरू आउने गरेको बताए। खेलकुदको पूर्वाधारमा काम गर्न समेत बजेटको अभाव रहेको उनले बताएका छन्। नीतिगत रूपमा नै सुधार गरेर जानेतर्फ मन्त्रालय अग्रसर रहेको पनि उनले बताएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको आयोजनामा हुने 8औं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड 2080 को सम्पूर्ण तयारी पूरा भएको छ। आयोजकले बिहिबार पोखरामा पत्रकार सम्मेलनको आयोजना गरेर दिएको जानकारी अनुसार अवार्ड समारोह शुक्रबार दिउँसो ठिक 2:45 बजेदेखि पोखरा सभागृह हलमा सुरु हुनेछ। वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, लाइफ टाइम अचिभमेन्ट अवार्ड, उदीयमान खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट खेलकुद संस्था वा क्लब र वर्ष उत्कृष्ट खेल पत्रकार गरेर 7 विधामा अवार्ड प्रदान गरिने मञ्चका अध्यक्ष तथा मूल आयोजक समितिका संयोजक दिननाथ बरालले बताएका छन्। यी मध्येमा वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, वर्ष उत्कृष्ट प्रशिक्षक, वर्ष उदीयमान खेलाडी गरेर 4वटा विधाको उत्कृष्ट 3 मनोनयन भने सार्वजनिक भइसकेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।